सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा हामी आध्यात्मिक यात्रा अथवा सद्गुरुको सङ्गत भनेर भन्छौँ, त्यसको अर्थ के, त्यसको गन्तव्य के भन्दा आनन्दका लागि। तर यही लौकिक जीवनमा, यही भौतिक जीवनमा अथवा आफूले यापन गरिरहेकै जिन्दगीमा मस्ती छ, आनन्द छ भन्ने लाग्छ भने लागि पनि रहेको हुन्छ, मान्छे जिरहेको हुन्छ, परिवारमा रमाइलो छ, आफ्नो काममा रमाइलो छ, कहिलेकाहीँ छुट्टी जान्छ त्यसमा रमाइलो छ, मांस मदिरा अथवा अरू कुनै मादकतामा पनि आनन्द छ। आनन्दै छ भने त त्यो छोडेर अर्को कुन आनन्दको कुरा गरे हो? त्यो ईश्वरको आनन्द, ईश्वर किन चाहियो त्यसो भए? साँच्चीकै सबै कुरा घाँस बाँस कपास सहवास सबै आफैसँग छँदैछ र आनन्द पनि छ। अनि त्यो आनन्द छ भने फेरि अर्को के को खोजी हो? त्यसले त झन् आनन्दलाई झन्झटतिर पो लगिदियो त। यो भएका कुराहरूलाई छोडेर अर्कातिरको विरक्ति वैराग्यतिर पो लाने हो कि के को खोजी भन्न खोज्या हो? यी पर्याप्त छ भने आज हामी यही विषयमा संवाद गर्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ।
धन्यवाद।
बहुसङ्ख्यक मान्छेलाई लाग्ने विषय यो हो नि, लाग्ने होइन त्यो हो, उसले बुझेको, उसले ठानेको, उसले भोगेको त्यो यथार्थै लाग्छ। बडा आनन्द छ जिन्दगी, चकाचौत छ, पैसा छ, सम्पत्ति छ, नाम छ, प्रतिष्ठा छ, परिवार छ, सुख सुविधा छ, सबै कुरा छ, तर पनि अरू केही न केही छैन भन्नुहुन्छ तपाईँहरू। त्यो खोज छ, त्यो आध्यात्मिक खोज, त्यो आफूभित्रको खोज, त्यो एउटा गन्तव्यको खोज, जीवनको वास्तविकताको खोज, यी सबै क्षणभङ्गुर हुन्, यिनीहरूको कुनै अर्थ छैन। अर्थ होला आफ्नो ठाउँमा छ, तर त्यो गहिराईको खोजसँग यसको अर्थ छैन भन्नुहुन्छ नि। तर यो खोज पनि आनन्दैका लागि होला।
होइन, आनन्दको लागि हो। आनन्द छ, अब त्यो छँदै छैन भन्न खोजे होइन, तर त्यसको धेरै ठुलो सार छैन भन्न खोजे चाहिँ हो। क्षणभङ्गुर छ भन्न खोजे पनि हो। क्षणभङ्गुर के अर्थमा हो भने आज छ भोलि छैन, अथवा आज जे छ आज सकारात्मक छ भोलि तुरुन्तै नकारात्मक हुन्छ। जस्तो आनन्दको हामीले कुरा गऱ्यौँ, अब मानिस आफ्नो आफ्नो मस्तीमा छ नि, व्यवहार छ, घर परिवार छ, पैसा पनि छ, सबै कुरा छ, अब आनन्द छँदैछ नि, होइन? अब त्यस कारणले गर्दाखेरि अर्को आनन्द किन खोज्नु पर्यो? अब मान्छे चाहिँ नि मादकतामा आनन्द खोज्छ, मदिरा इत्यादि चाहिँ नसाजन्य पदार्थमा पनि आनन्द खोजेको छ। अब त्यो आनन्द त पाइहाल्यो नि त, एउटा नसा लिएरै आनन्द पाइन्छ। भाङ खाएर गाँजा खाएर पनि आनन्द आउँछ, यो अरू मदिराहरू इत्यादि रक्सी चुरोट बिँडी इत्यादि खाएर पनि आनन्द आउँछ। अब भनेपछि त आनन्द आइराखेकै छ नि, अर्को काम किन गर्नु पर्यो? यसैमा डुबाउँ न त, मदिरामा डुबे पनि भयो, त्यसैमा पनि मस्ती छ, यो प्रश्न हुनसक्छ। तर हामीले भोगेका छौँ नि, कुनै पनि प्रकारको आनन्द स्थायी चाहिँ भएन। अब मदिरा लियो, मदिराको आनन्द आयो, एकछिन त मस्ती भयो, तर एकछिन पछाडि त्यो आनन्द फेरि मदिराको नसा सकियो, आनन्द पनि सकियो। सकियो मात्रै होइन, उल्टो अरू दुःखतिर जान्छ। सामान्य अवस्थामा जति जस्तो थियो त्योभन्दा पनि कमजोर बन्छ। अब त्यस्तो किन हुन्छ भने नि, हामीले यो उत्तेजनाको आनन्द लियौँ अथवा हामीले हाम्रा शरीरमा भएका जुन आनन्द लिने शक्ति हो, क्षमता हो, आनन्द दिलाउने हाम्रा ग्ल्यान्डहरू अथवा हाम्रा त्यो आनन्दको रसायन उत्पादन गर्ने जुन क्षेत्रहरू हो, त्यसलाई चाहिँ अतिरिक्त उत्तेजित गऱ्यौँ।
र त्यसको उत्तेजनाबाट जुन आनन्द आयो त्यो उत्तेजना कम हुने बित्तिकै ती ग्रन्थीहरू निष्क्रिय हुन्छन् र ती निष्क्रिय भइसकेपछि मानिस अरू विषादमा जान्छ, अवसादमा जान्छ, डिप्रेसनमा जान सक्छ मान्छे। किनभने उसले खुसी हुने क्षमतालाई यति उत्तेजित गरायो, उत्तेजना रहन्जेल त खुसी आयो, उत्तेजना सकियो, खुसी लिने क्षमतामा ह्रास आयो, कमजोर हुन्छ।
त्यसैले त विशेष गरी मदिराको कुनै पार्टी जमात भेटघाट छ भने अरू बेला नबोल्ने मान्छे पनि बडा फरासिलो, बडा बोल्ने, आफ्नो कुरा भन्ने, एकदमै रसिक जस्तो देखिन्छ। अरू बेला चाहिँ एकल काटे जस्तो बोल्दैन, धुमधुम्ती आफ्नै कुरा गर्छ, आफ्नो गर्छ, तर त्यति बेला चाहिँ बडा रमेको जस्तो त्यो रौसिक देखिन्छ नि, त्यो त्यही भएर हो, त्यो उत्तेजनाकै कारणले हो।
उत्तेजनाको कारणले हो नि। हामीले जस्तो भनौँ न, फेरि उत्तेजना पनि कस्तो हुन्छ, उत्तेजनाको आनन्द फेरि मधुर हुँदैन। अब एउटा शान्तिबाट प्राप्त भएको आनन्द चाहिँ मधुर हुन्छ, रसपूर्ण हुन्छ। यो रसपूर्ण हुँदैन, यसमा एउटा आवेग हुन्छ र त्यो आवेगले गर्दाखेरि फेरि त्यो मस्तीमा पनि, मस्ती हुँदाहुँदै पनि त्यो मस्ती लिन सक्दैन, आनन्द लिन सक्दैन।
मस्तीसँगै शास्ति पनि हुन्छ फेरि।
मस्तीसँगै शास्ति हुन्छ, त्यहाँ झगडा हुन्छ, त्यहाँ चाहिँ अब अरू चाहिँ असहिष्णु बन्छ व्यक्ति, अरू प्रकारले पनि एउटा भनौँ न नकारात्मक उत्तेजना पनि आउन सक्छ। जबकि आउनु पर्ने त सकारात्मक हो, तर नआउन पनि सक्छ, किनभने त्यो उत्तेजना हुँदाखेरि त्यो उत्तेजना कुन धारमा जान्छ भन्न सकिन्न। त्यस कारणले हामीले जहाँ खोजेका छौँ नि सुख, वास्तवमा सुख त्यहाँ छैन र हुँदाखेरि पनि अत्यन्तै क्षणिक र एकैछिनमा दुःखमा लैजानुपर्ने स्थितिका सुखहरू छन्। त्यसैले त्यो सुखलाई चाहिँ बुझ है भने, यहाँ जाऊ नजाऊ भनेर म भन्दिनँ, कसैलाई यो मदिरा छोड अथवा यो खानेकुरा छोड भनेर म पटक्कै भन्दिनँ। मेरो काम त्यहाँ त्यसले के असर गर्छ त्यो देखाउने मात्रै हो, गर्ने नगर्ने व्यक्तिको आफ्नो इच्छाको कुरा हो। तर कसैलाई यति सोचौँ, म त्यतातिर सोच मात्रै लैजान मैले चाहेँ कि रक्सी खाइसकेपछि के म आनन्दित हुन्छु त? खाँदाखेरि जुन आनन्द आउँछ, खाइसकेपछि मलाई कस्तो हुन्छ त्यो हेरौँ न, होइन? मदिरा पछाडि मदिराको नसा सिद्धिसकेपछि व्यक्ति यति शिथिल हुन्छ, उसले त्यो आनन्द, त्यो मजा लिने, त्यो मस्ती लिने क्षमता पुरै गुमाउँछ। आफूभित्रको क्षमतालाई समाप्त गरेर चाहिँ खुसी हुनु त्यो राम्रो होइन। आफूभित्रको क्षमतालाई बढाएर पनि खुसी हुन सकिन्छ। त्यस्तो सकिन्छ भने त्यस्तो केही उपाय छ कि, खोज्ने हो कि, त्यति मात्रै भनेको हो। होइन भने सुख त क्षणिक सुख त जहाँ पनि मान्छेले पाएको हुन्छ, तर यो उत्तेजनाको सुख कस्तो भने उत्तेजित रहन्जेलसम्म सुख पाएको हो कि भन्ने भ्रम रहन्छ। उत्तेजना सिद्धियो त्यसपछि दुःखै दुःख, बेकार अघि गरेका कुरो किन गरे होला मैले, नगरे भने हुन्थ्यो। जुन काम गरेर पछि पछुताउनु परोस् त्यस्तो काम उत्तेजनाको काम हो, त्यस्तो काम गर्नुहुन्न। काम आज अहिले काम गरेर भोलि पनि मलाई पछुताउनु परेन, आहा मैले हिजो गरेको काम ठिक गरेँ भन्ने लाग्छ भने त्यस्ता कामहरू उपयोगी छन्, गरे हुन्छ। जुन काम एकछिन अगाडि गरेर एकछिनपछि पछुताउनु पर्छ त्यस्ता कामहरू गर्न उपयुक्त हुँदैन, त्यो उत्तेजनाको जेसुकै होस्।
मदिरा होस् अथवा यौन वृत्ति होस् अथवा त्यो अतिरिक्त सम्पत्तिका लागि गरिने अरू नचाहिँदा उपायहरू हुन् अवलम्बन गरिने, यी सबै।
हेर्नुहोस् न, मान्छेले कस्तो हुन्छ भने नि, मान्छेको खोज चाहिँ सुखको हो, तर बुझेन मान्छेले के बुझेन भने कहाँ सुख छ भन्ने बुझेन। सुख यहाँनिर छ भने अब त खोज्थ्यो होला मानिसलाई, त्यो उसले पनि बुझेन, बुझाइदिने मान्छे पनि भएन। अब मान्छेले के खोज्यो भने धन कमायो भने सुख हुन्छ भन्ने ठान्यो र सारा संसार आज धनको पछाडि लागेको छ। सम्पत्ति भयो भने भयङ्कर सुख हुन्छ भन्ने ठान्छ। अब सम्पत्ति भयो भने के गर्नुहुन्छ हेर्नुहोस् त, यो सम्पत्तिले विपत्ति लिएर आएको मैले देखाएको छु। पहिला सम्पत्ति कमाउँछ, त्यही सम्पत्तिले विपत्ति कमाउँछ। फेरि व्यक्तिले कस्तो हुन्छ भने धेरै सम्पत्ति कमायो, कमाएपछि के गर्ने त? कमाएपछि खर्च गर्नु पर्यो कि परेन? कमाएको मजा लिनको लागि, आनन्द लिनको लागि। अब आनन्द लिनु पर्यो कि परेन? त्यसको लागि व्यक्ति के गर्छ, धेरै सम्पत्ति भएपछि अनि त्यसपछि यही जान्छ तपाईँको चाहिँ यो क्यासिनो जाने सकिँदैन, जुवा खेल्न जान्छ, रन्डीबाजी गर्न जान्छ, त्यसपछिबाट मदिराहरू यस्ता नकारात्मक भनौँ न यस्तो यस्तो उत्तेजना दिने प्रकारका कुलतहरूमा जान्छ, होइन?
क्यासिनो जान्छ, कहाँ जान्छ, जहाँ बढी पैसा त खर्च खाएर मात्रै त सकिँदैन।
यसमा मदिरा मात्रै नगरौँ, गाँजा भाङ धतुरो यसको मात्रै पनि कुरा नगरौँ, त्योभन्दा पनि गहिरा ड्रग्स अरू विभिन्न प्रकारका लागु पदार्थहरू छन्, लागु पदार्थमा जान्छ, कहीँ पनि जान सक्छ। जे होस् ऊ एउटा सामाजिक मूल्य मान्यतालाई पनि छोडेर त्योभन्दा पनि एउटा समाजले पनि गलत ठहराएका कुराहरू ऊ गर्न उद्धत हुन्छ। किन हुन्छ भने नि उसँग सम्पत्ति छ, पैसा छ, अब के गर्नु त,
हे सारा मस्ती गर्नु पर्यो भन्छ।
पैसा भएपछि काहीँ न काहीँ खर्च गर्नु पऱ्यो कि परेन, मस्ती चाहियो कि चाहिएन। त्यस कारणले सम्पत्तिले विपत्ति निम्ति आएका धेरै घटनाहरू छन्। त्यसै सम्पत्ति नै सबै कुरा होइन। सम्पत्तिबाट यदि हाम्रो आचरण छैन, नियम छैन, मेरो एउटा नियममा म हिँड्दिनँ, म एउटा सामाजिक जुन संरचना छ त्यसलाई चाहिँ त्योभन्दा अलग हुन खोज्छु भने सम्पत्तिले चाहिँ गलत दिशामा पनि लैजान्छ। त्यसकारण हामी के भन्छौँ भने नि, धनबाट मात्रै सबै कुरा हुँदो रहेछ, धन चाहिन्छ। धन धेरै भयो भने व्यक्तिले त्यो धन खर्च गलत ठाउँमा पनि खर्च गर्न सक्दो रहेछ र आफूलाई कुलततिर, आफूलाई गलत दिशातिर लैजान सक्दो रहेछ। त्यसकारण धन होइन, धनको साथसाथमा धन पनि कमाऊ, धनको साथसाथमा ध्यान पनि कमाऊ। धन र ध्यान सँगसँगै कमाइदियो भने त्यो धन दुरुपयोग हुँदैन। अब उसले त्यो धन चाहिँ दीर्घकालीन आफू जसरी पछिसम्म दुखी नहुने प्रकारको सुख खोज्छ उसले। अब ध्यानले चाहिँ नि उसलाई उत्तेजनाको सुख होइन, शान्तिको सुख खोज्न सिकाउँछ। त्यसकारण यता सम्पत्ति पनि कमायो, धन पनि कमायो र त्यो धन चाहिँ नि शान्ति प्राप्त गर्ने दिशामा चाहिँ खर्च गर्यो उसले, शान्तिको लागि खर्च गर्यो। अथवा आफ्नो चित्तलाई कसरी शान्त बनाउन सकिन्छ, आफू कसरी सदा सदा जतिखेर पनि मस्त रहन सकिन्छ र जति मस्ती भयो उति बढ्ने मस्ती, त्यस्तो कुरामा चाहिँ उसले लगानी गर्न थाल्छ। यदि ध्यान पनि मानिसले कमाउन थाल्यो भने, होइन ध्यानलाई छोडेर धन मात्रै कमाउन थाल्यो भने चाहिँ अनि विभिन्न प्रकारका विकृतिहरूमा मानिस जान्छ। त्यसैले सुख छ भन्दैमा हुँदो रहन्छ। तपाईँले चाहिँ तातो छ भन्दैमा एउटा सीमा हुन्छ, गएर आगै समात्यो भनेदेखि त्यसले फेरि हामीलाई उल्टो फेरि दुःख दिन्छ। न्यानो चाहियो भन्दैमा आगो हामी समाउन सक्दैनौँ, पानी चाहियो भन्दैमा पानीमा डुब्न सक्दैनौँ। कसलाई कसरी कति प्रयोग गर्ने जान्नुपर्छ। हेर्नुहोस्, हामीलाई अलिकति अहङ्कारको, उत्तेजनाको सुख पनि चाहिन्छ, चाहिँदै चाहिँदैन भनेर त्यसलाई नकार्न सकिन्न, किनभने त्यसैले हामीलाई चाहिँ काम गराइराखेका हुन्छ। अलिकति अहम पनि चाहिन्छ, इगो पनि चाहिन्छ, तर बढी होइन। जति चाहिन्छ, जुन कामलाई जति चाहिन्छ त्यति प्रयोग गर्नु ठिक रहन्छ। अति गऱ्यौँ भने बिग्रिन्छ। अति एउटै ठाउँमा गर्न सकिन्छ, त्यो हो शान्तिमा, किनभने यसको चाहिँ असीमित छ। ध्यानमा ध्यान असीमित छ, कहाँ गएर चाहिँ टुङ्गिन्छ, कहाँ गएर अति हुन्छ भन्नै सकिन्न। त्यति विराट ठुलो क्षेत्र छ। हो, यो क्षेत्रतिर जानु चाहिँ नि स्थायी सुखतिर जानु हो। अब हामी यहाँ बुझौँ, स्थायी सुखमा जाने बाटो कसरी त, ध्यानमा जाने कसरी होइन भनेर मात्रै त भएन, जानु पनि पर्यो। हेर्नुहोस्, हाम्रा केही क्षेत्रहरू छन्, हामीलाई उत्तेजित केले गराउँछ र उत्तेजना शान्त केले गराउँछ, यसलाई बुझ्यौँ भने भित्र प्रवेश गर्न सहज हुन्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी मानिसले अन्तत्वगत्वा खोज्ने त आनन्दै हो, त्यो आनन्द यसै जिन्दगीमा यत्तिकै छँदैछ भने त्यसका लागि ध्यानको मार्गमा, आध्यात्मिक बाटोमा किन गइरहनु पर्यो र? यो संवाद अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी आनन्दको खोजी त्यो अहिले उपलब्ध छ भने अरू कुनै बाटो अथवा अर्को गहिराई भनिने क्षेत्रतिर किन रमण गर्ने? गुरु पुनः स्वागत छ।
धन्यवाद।
त्यो तपाईँले त्यो ध्यानको बाटो र उपाय सुझाउनुभन्दा अगाडि चाहिँ के नै वाञ्छनीय भयो भने यो अहिले भएको आनन्द आनन्द हो कि होइन भन्ने नै ठान्नु पर्यो। मदिरा त एउटा प्रश्न भयो, त्यसले तुरुन्तै दिने रियाक्सन, आज मदिरा खायो भोलि त्यसले चाहिँ तपाईँको ह्याङओभर होला, त्यसकै कारणले स्वास्थ्य समस्या आउला, त्यसकै कारणले पारिवारिक कलह आउला, त्यसको कारणले सम्पत्ति सकिएला, त्यो त देखिने पार्ट हो। तर अरू धेरै विषयहरू छन् नि, त्यसै आनन्द भएको मान्छेले धेरै हडबड पनि गर्दैन, सम्पत्ति पनि राम्रै कमाइरहेछ, पोजिसन पनि राम्रै छ, उसले त सोच्नै भ्याउँदैन कि यही नै सम्पूर्णता हो, ठान्छ नि त।
यो ठान्छ, एक प्रकारको मात्रै नसा छैन नि। हामीले मदिरालाई मात्रै, मदिराको नसालाई मात्रै नसा ठान्यौँ या गाँजा भाङको नसालाई मात्रै नसा ठान्यौँ भने
त्यो देखिने समाजले भनिने प्रतिबन्ध लगाएको अथवा खराब छ भन्ने, स्वास्थ्यलाई असर गर्छ भन्ने मात्रै त ठान्छ नि मान्छेले, तर अरू त समाजले बडा प्रोत्साहित गर्ने नसा छैनन् र।
त्यो नसालाई मात्रै हामीले नसा ठान्यौँ भने गलत हुन्छ। त्यो मात्रै होइन, विभिन्न प्रकारको नसा छ। हेर्नुहोस्, मैले नसा कस्तो कस्तो देखाएको छु यहाँलाई म बताउँ। एउटा पदमा हुँदा नि, प्रतिष्ठामा हुँदाखेरि कुनै व्यक्ति उच्च पदमा छ, उच्च पदमा हुँदा यस्तो त्यो अहम हुँदो रहेछ, त्यो अहङ्कारको नसा।
अब यो अहङ्कारको नसाको अवस्थामा उसले चाहिँ कसैले, मैले देखाएको छु कुनै मान्छेले बाटोमा हिँड्दाखेरि नमस्कार गर्यो, नमस्कार गर्दाखेरि हात जोड्दाखेरि उसलाई लाज लाग्छ अथवा त्यो हात जोड्नु चाहिँ आफू अपमानित भएको ठान्दछ। उसले हात पनि जोड्दैन। उसले के गर्छ, अलिकति बढीभन्दा यसो हेऱ्यो अथवा बढीभन्दा बढी गऱ्यो भने यसो टाउको अलिकति झुकायो, अलिकति यसो गर्यो कि हिँडिरहेको छ,
यसको कर्तव्य हो, मेरो त झन् यसले अहङ्कार बढायो भनेर पौरुष्य बढायो ठान्ने।
बढायो। अर्कोले चाहिँ बिचरा दुवै हात जोडेर नमस्कार गरेको छ, आफू चाहिँ नि अलिकति यसो टाउको हेऱ्यो, हेरा नहेरे भयो, सोही सोही हिँड्यो। उसलाई नमस्कार फर्काउनलाई चाहिँ अप्ठ्यारो लागेको हो कि अथवा नमस्कार फर्काउँदाखेरि म सानो हुन्छु भन्ने ठाने हो कि, त्यस्तो अहम बढेको। अब त्यही व्यक्ति त्यो पदबाट अलग भयो, हेर्नुहोस्, पद खुस्कियो उसको, सामान्य व्यक्ति भयो। अनि बाटोमा हिँडेको छ, त्यो पहिला चाहिँ नि नमस्कार गर्दाखेरि पनि नफर्काउने
व्यक्ति त पहिले पनि सामान्य थियो, अहिले पनि सामान्य छ। उसले नठानेको कि म असामान्य थिएँ त्यो पदका कारणले भन्ने भ्रम थियो।
असामान्य, त्यही त, त्यो पदबाट अलग भयो भन्नुहोस् न। अलग हुने बित्तिकै उसले चाहिँ यसो टुल्ल हेर्छ कि अर्को मान्छेलाई नमस्कार गर्ला कि भनेर प्रतीक्षा गरेर बस्छ, अर्कोले नमस्कार गर्दैन। र कतिपय ठाउँमा हेरेर यसरी बसेर आफ्नो हात, उसको हात चाहिँ उसलाई फर्काउनको लागि उठ्न उठ्न खोजेको हुन्छ, उसले नमस्कार गर्दैन, अनि यत्तिकै हात झार्नु परेका घटनाहरू कति देखाएको छ।
र त्यो अघि त्यो पदमा हुनेलाई नमस्कार गर्नेले पनि भोलि पदबाट बाहिर जाँदा किन नमस्कार गर्दैन भने उसले पनि त्यो पदलाई गरे हो कि नमस्कार, उसले पनि त्यो नमस्कार गरेर अहङ्कारै बढाएको हो,
पदलाई गरेको नि, उसले पनि पदलाई गरेको, उसको पनि त्यो पदले चाहिँ त्यो नमस्कार नफर्काएको।
नफर्काएको।
त्यस कारणले यो यसलाई के भनौँ हामी भने यो उत्तेजना, यो चाहिँ नसा हो। यो नसा रहुन्जेलसम्म त्यो अहम रह्यो, त्यो टाउको उठ्यो, नसा गयो नि त्यसपछिबाट कसैले पुछ्दैन। जसरी चाहिँ एउटा मदिराको नसा सिद्धिने बित्तिकै मानिस जसरी शिथिल हुन्छ, त्यसै गरी उसको पदको नसा सकिने बित्तिकै त्यो पनि शिथिल भयो। त्यसकारण यस्ता नसाहरू धेरै प्रकारका छन्। यी नसालाई एउटा शक्तिको रूपमा हामी ल्याउँ। शक्ति, केही शक्तिका चार प्रकारहरू हुन्छन्। म अझ पाँचौँ प्रकारको पनि कुरा गर्छु। यहाँलाई म शक्तिको विषयमा भनौँ। सबैभन्दा पहिला मानिसले प्रयोग गरेको शक्ति जुन अहिले त्यो उत्तेजनाको शक्ति है, फेरि यी सबै उत्तेजनाकै शक्ति हुन्। त्यो शक्ति पहिलाको अपबल भनिन्छ कि अथवा अहङ्कारको बल, आफ्नो बल हैन। मैले मेरो चाहिँ म के न मै हुँ भनेर म पदमा छु, प्रतिष्ठामा छु, अथवा मसँग धेरै सम्पत्ति छ, अथवा समाजले सबैले मानेको मान्छे म हुँ हैन, अथवा म परिवारको ठुलो मान्छे हुँ, आफूलाई ठुलो ठान्ने यो अहम, यसको पनि बल चाहिँ हुन्छ, शक्ति चाहिँ हुन्छ। यसलाई अपबल भनिन्छ। त्यो आफ्नो अहङ्कारको बल, इगोको बल। यो बलमा पनि मान्छे टिकेको हुन्छ। आज धेरै अधिकांश मानिसहरू यही बलमा बाँचेका छन्। यो बल धेरै दिन टिक्दैन, कुनै दिन यो शक्ति क्षय हुनेवाला छ। त्यो बेलामा रुनुभन्दा बाहेक केही हुँदैन। जसरी तपाईँको मदिराको नसा सिद्धिँदाखेरि व्यक्ति एकदमै दुःखमा जान्छ, अवसादमा जान्छ, त्यसै गरी यो नसा सकिएको दिन पनि व्यक्ति अवसादमा जान्छ, डिप्रेसनमा जाने स्थिति हुन्छ, अत्यन्तै दुखी अनुभव गर्छ। र त्यो बेलामा चाहिँ उसलाई पहिला मैले किन पहिला गरेका गल्तीहरू त्यो अपबलको कारणले, अहङ्कारको बलको कारणले गरिएका गल्तीहरू चाहिँ किन गरेँ भने जस्तो लाग्छ, पश्चाताप हुन्छ। त्यसपछिबाट अर्को हुन्छ जसलाई तपबल भनिन्छ। तप भनेको के हो भने हामी जुन तपाईँको अभ्यास गर्छौँ नि, जे पनि मेरो कार्यकुशलता मैले जाने सिकेँ, धेरै पढे लेखेँ, म पढाइमा पनि अब्बल छु, म धेरै विद्वान छु, म यो काममा चाहिँ अत्यन्तै कुशल छु, यो काम म साह्रै राम्रोसँग गर्न सक्छु। यो चाहिँ आफ्नो तपस्याबाट अथवा आफ्नो साधनाबाट, आफ्नो प्रयासबाट, जुन मेहनतबाट जुन आर्जन गर्यो नि, हो त्यो आर्जनको, त्यो कुशलताको बल हुन्छ।
मेहनतबाट भनौँ
फेरि त्यसको बलमा मान्छे बाँचेको हुन्छ। यो चाहिँ अलिकति त्यो पहिलेको भन्दा राम्रो बल, केही उन्नत, तर पनि अहङ्कार चाहिँ अहङ्कारै हो।
केही उन्नत, तर तैपनि अहङ्कार त अहङ्कारै हो।
र यो कुशलता पनि सधैँ रहँदैन। हेर्नुहोस्, हाम्रो मनको स्थिति बलियो हुन्जेल मात्रै हो। कतिपय कुराहरू जतिसुकै विद्वान भए पनि के गर्ने, विद्वान त थिए नै, तर पछि यो विद्वता पनि सधैँ टिक्दो रहन्छ, सम्झिन सक्ने सामर्थ्य हुँदो रहन्छ। केही समय पछाडि हाम्रो स्मरण शक्ति कमजोर हुँदो रहेछ। त्यो बेलामा चाहिँ केही जानेका कुरा पनि बिर्सिने, थाहै नपाइने त्यो अवस्थामा व्यक्ति जान्छ। किनभने यो उत्तेजना पनि सदा रहन्न, यो उत्तेजना पनि गिर्नेवाला छ। जे पनि कमाइ हुन्छ सब नाश हुनेवाला छ। त्यसकारण यो उत्तेजनाको अहङ्कार गर्नु उपयुक्त हुँदैन।
यो कुशलताको, आफ्नो कार्यकुशलता ठिक छ, तपाईँ कुशल हुनुहोस्, राम्रो काम गर्नुहोस्, ठिक छ, तर मै हुँ भनेर यहाँबाट चाहिँ यो तप बलमा पनि त्यो बल देखाउनु वास्तवमा उपयुक्त हुँदैन। अर्को बल हुन्छ योभन्दा एउटा तपबल, तपबलपछि अर्को हुन्छ बाजु बल, शरीरको बल। आहा, म देखिस् बाहुबल हुन्छ नि, बाहुबली भनिन्छ, म देखिस् म यस्तो बलियो छु, ल आइज दुई चारजनालाई म चाहिँ ढलाउन सक्छु इत्यादि भन्छन् नि मान्छेहरू।
बाहुबल,
यो कति दिनको बल, कति दिनको बल, शरीरको बल पनि सधैँ रहन्न, केही समयपछि शरीरको बल कमजोर हुन्छ, त्यो बेलामा सबै त्यो बलबाट उत्पन्न भएको अहङ्कार नष्ट हुन्छ, त्यो बेलामा फेरि पछुताउनुको अलावा त्यहाँ पनि बाँकी रहन्न। किनभने जसरी रक्सीको नसा सकिराखेको छ त्यसै गरी यो अपबल अथवा बाजुबल, बाहुबल पनि कुनै दिन यो बल पनि सकिनेवाला छ। त्यसकारण जे सकिनेवाला छ त्यसमा के अहम गर्नु। त्यसपछिबाट अर्को हुन्छ चौथो बल, यो तिनवटा बल हो। चौथो बल चाहिँ ईश्वरको बल, भगवानको बल। मसँग भगवान छ नि, म चाहिँ धार्मिक मान्छे, म अथवा भगवानको पूजा प्रार्थना गर्छु, मलाई त भगवानले स्वर्ग लैजाला, वैकुण्ठ लैजाला, के के गर्ला, किनभने मैले राम्रोसँग धर्म कर्म गरेको छु। अब यो चाहिँ धर्मको उन्माद, धर्मको बल, अथवा मेरो भगवान छ भन्ने बल, अथवा एउटा अभिभावकत्वको बल, मेरो बल होइन नि।
त्यो पनि अहङ्कारै हो।
यो पनि के हो भने मेरो आफ्नो बल होइन, यो पनि क्षीण हुनेवाला छ। जसरी सानो बच्चाले भन्छ नि, अब कसैसँग केही झगडा पऱ्यो भने पख आमालाई भनिदिउँ, मेरो आमालाई भनिदिन्छु अनि पख। त्यो भनेको के हो भने भरोसा, के आमासँगको बल। त्यसै गरी हामीहरू पनि अरूले कसैले नहेरे के भयो त, सबैले मलाई दुःख दिए तर भगवान्ले त मलाई हेरेको छ नि, उसले त गर्छ नि, एउटा भरोसा। यो भगवान्प्रतिको भरोसाको बल अरूभन्दा राम्रो हो, यो उच्चतम हो, किनभने यो विकसित हुँदै गयो, माथि गयो। तर पनि यो बल पनि स्थायी हुँदैन। जबसम्म तपाईँको स्मरण शक्ति ठिक छ, भगवान्लाई सम्झिन सक्ने सामर्थ्य छ, तबसम्म मात्रै यो रहन्छ। जुन बेलामा सम्झन सक्ने सामर्थ्य रहेन, के भगवान् के अभगवान, हेर्नु सबै बराबर हुन्छ। त्यसकारण यो बल पनि सदा रहन्न, तर पनि यो राम्रो छ, यो ईश्वरको बल। तर त्योभन्दा पनि माथि यी चारैवटा बललाई शक्ति दिने एउटा महाबल हुन्छ, जुन बललाई, जुन शक्तिलाई हामी ओमकारको बल भन्छौँ, अथवा जसलाई चाहिँ त्यो श्रवणको बल, बीज ब्रह्म श्रवणको बल भनिन्छ। त्यो श्रवणको बल त्यो आफूसँग, त्यो चाहिँ के छ भने अविनाशी छ। हेर्नुहोस् है, त्यो शान्तिको बल पनि भनिन्छ त्यसलाई, शक्ति।
त्यो चौथो त भगवानको बल भन्दा यो के अर्थमा फरक? सुन्दा त उस्तै उस्तै सुनिन्छ।
यसमा फरक के छ भन्नुलाई भने भगवान शाश्वत होइन, तपाईँको मनको खेल हो। तपाईँले मनले जे भगवान सम्झे पनि हुन्छ नि। आज एउटा भगवान सम्झेर त्यसको पूजा गर्नुहोस्, भोलि अर्को भगवान सम्झिनुहोस्। अब भगवान पनि तपाईँले के हुन्छ भने आफ्नो इच्छा अनुसार अनुहार बनाउन सक्नुहुन्छ। असली भगवानको अनुहार
भगवान भने त के हो भने त्यसलाई बडा मिठो बिम्ब सायद सान्दर्भिक होला। जसरी एउटा कागजको खोस्टोलाई नेपाल राष्ट्र ब्याङ्कले प्राण प्रतिष्ठा गर्दा त्यो नोट बन्छ, त्यो पैसा बन्छ, त्यसै गरी एउटा ढुङ्गोलाई एउटा पुरेत पण्डितले प्राण प्रतिष्ठा गरिदिएपछि त्यो भगवान बन्छ। ढुङ्गा त ढुङ्गै हो, कागज त कागजै हो, प्राण प्रतिष्ठाले त्यो नोट बन्यो, यतापट्टि ढुङ्गो देउता बन्यो।
त्यो पनि उदाहरण पुरा हुँदैन, किनभने अब राष्ट्र ब्याङ्कले चाहिँ नि त्यहाँ प्राण प्रतिष्ठा गरेर कागजलाई नोट बनायो, त्यो चाहिँ सबैको लागि नोट हुन्छ, सबैको काममा आउँछ। तर तपाईँले प्राण प्रतिष्ठा गरेर एउटा मूर्तिलाई चाहिँ भगवान मान्नुभयो, सबैको काममा आउँदैन, सबैले नोट मान्दैन त्यहाँ। जसलाई मन परेको छ उसले भगवान, अर्कोले मन नपरेको मान्छेले भगवान मान्दैन, शैतान भनिदिन्छ।
शैतान भनिदिन सक्छ।
अब के गर्नु तपाईँको? किन यस्तो भन्छ? सबैको लागि हुँदै हुँदैन। किन हुँदैन भने नि यो हाम्रो मनले उत्पन्न गरेको, हाम्रो मनले बनाएको भगवान हो नि। जे जति पनि भगवानहरू छन् सबै भगवान शाश्वत होइन, किनभने हाम्रो मनसम्मका हुन्। अब भन्दाखेरि अलिकति नरमाइलो लाग्ला, तर सत्य यही नै हो। जे जति पनि हेर्नुहोस् न, भगवान कस्तो छ हामीले देखाएको थियो र कुनै पनि भगवानको अनुहार कसैले देखाएको छ? देखेको मान्छेले अनुहार बनाएको भए पनि साँच्चै फोटो खिचेर बनाएको छ, यस्तै रहेछ भनेर मान्नुहुन्थ्यो। देखाएको छैन, एउटा चित्रकारले चित्र बनाएको न हो, एउटा मूर्तिकारले मूर्ति बनाएको न हो। भगवान त्यस्तै छ भन्ने हामीलाई थाहा छैन, चिनिया छैन। अब नचिनेको भगवान भइसकेपछि हामीले आफू अनुकूलको अनुहार बनाउन सक्छौँ। अब कुनै ठाउँमा चाहिँ तपाईँको अब जस्तो भनौँ न, पश्चिमतिर गयो भने अलिअलि खैरो खैरोमा कपाल भएको भगवान अथवा कुहिरा कुहिरा आँखा भएको भगवान बनाइदेला। अब यतातिर भयो भने अलिक कालो कालो अनुहार भएको गहुँ गोरो वर्णको भगवान बनाउला,
बुद्धकै मूर्ति चीनमा छुट्टै, लाओसमा छुट्टै, नेपालमा छुट्टै, भारतमा छुट्टै, श्रीलङ्कामा छुट्टै हुन्छ।
छुट्टै हुन्छ मूर्ति नै फरक
श्रीलङ्काको बुद्धको मूर्तिमा अलिक ठुलो ठुलो ओठ हुन्छ, उतातिरको मङ्गोलियन जस्तो हुन्छ।
हुन्छ। त्यसै किनभने व्यक्तिले आफू जस्तो छ त्यस्तै मूर्ति बनाउँछ। त्यसले गर्दाखेरि भगवान कस्तो थियो हामीलाई थाहा छैन, किनभने यो सबै मनको उपज हो। त्यसकारण त धेरै भगवान छन् नि, एउटाले एउटा भगवान मानेको छ, अर्कोले अर्को मानेको छ। किन मान्यो भन्दाखेरि मन फरक छ, मनै पछिका भगवान छन्, यो मनबाट निर्मित भएको। अर्को एउटा ईश्वर छ जो शाश्वत छ, जो जहीँ तहीँ छ, जहाँ सुकै छ, व्याप्त छ, कहीँ ऊ नभएको ठाउँ नै छैन। त्यो सारा संसारमा व्याप्त हुने ईश्वर जो हामीभित्र पनि छ, त्यो ईश्वर चाहिँ शान्तिबाट उत्पन्न हुन्छ, मौनबाट उत्पन्न हुन्छ। जहाँ सबै हाम्रो मन जहाँ गएर स्थिर हुन्छ, जहाँ मन रहँदैन, यो मेरो भगवान र यो तेरो भगवान भनेर छुट्याउने मन जहाँ गएर समाप्त हुन्छ, त्यहाँ गएर त्यो ईश्वर प्रकट हुन्छ, ईश्वर अनुभूत हुन्छ। हो, त्यसलाई चाहिँ पाँचौँ बल भनियो, सबैभन्दा शक्तिशाली, जसको कारणले सबैले बल पाउँछन्। ती अपबल, तपबल, बाजुबल, यी सबै प्रकारका र चौथो भगवान छ भन्ने त्यो बल, यी सबै बललाई शक्ति दिने, यी बलहरूको पनि महाबल चाहिँ त्यो शान्तिबाट उत्पन्न हुने बल हो। त्यसैको कारणले हामी छौँ। अब यहाँ भगवानको बलसम्म पनि भगवान धेरैजना छन्, धेरैवटा शक्ति छ, तर त्योभन्दा माथि यी भगवानहरूलाई पनि शक्ति दिने त्यो शक्ति चाहिँ जो सर्वव्यापी छ, जुन जहीँ तहीँ छ, त्यसलाई खोज्यो कसैले भने त्यो व्यक्ति चाहिँ त्यसबाट आएको सुख, त्यसबाट आएको आनन्द चाहिँ चिरस्थायी हुन्छ। होइन भने भगवानबाटै आएको आनन्द पनि चिरस्थायी भएन,
त्यो त आस्था रहन्जेल भयो, नत्र भएन।
भएन मनको तहसम्म।
त्यो त मनको तहसम्म। यो संवादलाई यहीँ तुर्याउँ, भोलि यसको त्यो गहिरो, त्यो पाँचौँ तहको भगवानको विषय हुन त त्यो तर्कातीत शब्दातीत विषय हो, यद्यपि शब्दले पनि केही न केही त बताउँछ, त्यो विषयमा थप चर्चा गरौँला। समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
आजको श्रृङ्खलामा हामीले मादकताको नसा र साँच्चीकै स्रोतस्विनी सरिता जस्तो सधैँ बगिरहने त्यो धाराको आनन्द, कुन आनन्द रोज्ने भन्ने प्रश्नकै सेरफेरमा संवाद गऱ्यौँ। भोलि यसमा थप चर्चा गर्छौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन।